ओम शान्ति। आज 12/7/2024 असार 28 गते शुक्रबार बाप दादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी ईश्वरीय सन्तानबाट दैवी सन्तान बन्नु छ। तिमी ईश्वरीय सन्तानबाट दैवी सन्तान बन्नु छ। त्यसैले यादको यात्राद्वारा, त्यसैले यादको यात्राद्वारा आफ्ना विकर्महरूलाई भस्म गर। त्यसैले यादको यात्राद्वारा आफ्ना विकर्महरूलाई भस्म गर। मीठे बच्चे, तिमी ईश्वरीय सन्तानबाट दैवी सन्तान बन्नु छ। त्यसैले यादको यात्राद्वारा आफ्ना विकर्महरूलाई भस्म गर। प्रश्नमा छ, कुन एक विधिबाट तिम्रा सबै दुःख हट्छन्? कुन एक विधिबाट तिम्रा सबै दुःख हट्छन्? कुन विधि होला? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कुन विधिबाट तिम्रो सबै दुःखहरू हट्न सक्छन्? कुन विधि? आत्मा अभिमानी स्थिति। अरू? एक बाबा।
बाबाको नजरमा नजर मिलाउन सक्छौँ।
हाम्रो केवल बाबासँग मात्रै आफ्नो के होस्, नजर होस्। एक बाबा दूसरा न कोही, तब मात्र हाम्रो सबै दुःख हट्न सक्छ। उत्तरमा छ, जब तिमीले आफ्नो नजर बाबाको नजरसँग मिलाउँछौ, जब तिमीले आफ्नो नजर बाबाको नजरसँग मिलाउँछौ, त्यसपछि तिम्रा सबै दुःख हट्छन्। त्यसपछि तिम्रा सबै दुःख हट्छन्। किनकि आफूलाई आत्मा सम्झेर, किनकि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेपछि, बाबालाई याद गरेपछि सबै पाप काटिन्छन्, सबै पाप काटिन्छन्। यो नै हो तिम्रो यादको यात्रा। आफूलाई आत्मा सम्झ, बाबाको याद गर। यो नै के हो? यादको यात्रा हो। यो नै हो तिम्रो यादको यात्रा। तिमीले देहका सबै धर्महरूलाई छोडेर, तिमीले देहका सबै धर्महरूलाई छोडेर बाबालाई याद गर्छौ, बाबालाई याद गर्छौ, जसबाट आत्मा सतप्रधान बन्छ, जसबाट आत्मा सतप्रधान बन्छ। तिमी सुखधामको मालिक बन्छौ। शरीरसहित शरीरको सबै धर्मलाई छोडेर केवल एक बाबाको याद गर्यो भने नै के हुन्छ? आत्मा सतप्रधान पनि बन्छ, फेरि सुखधामको मालिक बन्न पनि सकिन्छ। तिमी सुखधामको मालिक बन्छौ। फेरि एकपटक, जब तिमीले आफ्नो नजर बाबाको नजरसँग मिलाउँछौ, त्यसपछि तिम्रा सबै दुःख हट्छन्। किनकि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेपछि सबै पाप काटिन्छ। यो नै हो तिम्रो यादको यात्रा। तिमीले देहका सबै धर्महरूलाई छोडेर बाबालाई याद गर्छौ, जसबाट आत्मा सतप्रधान बन्छ। तिमी सुखधामको मालिक बन्छौ। बस एक बाबासँग नजर मिलाइराख, तब तिम्रो दुःख हट्न सक्छ। यसको मतलब बाबा के भन्नुहुन्छ? बस एक बाबा दूसरा न कोही। शरीर सहित शरीरका सबै जति पनि धर्म छन् त्यसलाई पनि भुल, आफूलाई केवल एक आत्मा सम्झ्यौ भने बल्ल तिम्रो पाप काटिन सक्छ, दुःख हट्न सक्छ। ओम शान्ति।
शिव भगवान उवाच, आफूलाई आत्मा सम्झेर बस। यो भगवानको महावाक्य। भगवान आदेश गर्नुहुन्छ कि बच्चे आफूलाई आत्मा सम्झेर बस। बाबा आज्ञा गर्नुहुन्छ, शिव भगवान वाच अर्थात् शिव बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झेर बस, किनकि तिमीहरू सबै भाइ भाइ हौ, एउटै बाबाका सन्तान हौ। त्यसैले अभ्यास गर केवल आत्मा सम्झनेको। एउटै बाबाबाट वर्षा लिनु छ। हुबहु जसरी 5000 वर्ष पहिला बाबाबाट वर्षा लिएका थियो, आदि सनातन देवी देवताको राजधानीमा थियो। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी सूर्यवंशी अर्थात् विश्वको मालिक कसरी बन्न सक्छौ? म तिम्रो बाबालाई याद गर। तिमी सबै आत्माहरू भाइ भाइ हौ। उच्च भन्दा उच्च भगवान एउटै हुनुहुन्छ। तिमी सच्चा साहेबका सन्तान, ईश्वरीय सन्तान हौ, हैन? उच्चते उच्च बाप केवल एक हुनुहुन्छ, हैन? एक बाबाको बच्चा हामी आपसमा नाता के छ? आत्मा भाइ भाइको, हैन? त्यसैले आज बाबा फेरि भन्दै हुनुहुन्छ कि बच्चे एक आपसमा आत्मा सम्झनेको अभ्यास गर, भाइ भाइको दृष्टिले हेर, किनकि सच्चा साहेबको सन्तान तिमीलाई सच्चा साहेब नै बन्नु छ। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। उहाँको श्रीमत अनुसार बुद्धिको योग लगायो भने तिम्रा सबै पाप काटिन्छ। बुद्धि भगवानसँग जोड त पाप काटिन सक्छ, सबै दुःख हट्छन्। बाबासँग हाम्रो नजर मिलेपछि सबै दुःख हट्छ। नजर मिलाउनुको पनि अर्थ सम्झाउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो हो यादको यात्रा, हैन? नजर मिलाउने भनेर केवल बाबाको आँखा मात्रै हेर्ने हो, हैन? बाबाको आँखा छ छैन, हैन? ब्रह्म बाबा त केवल माध्यम मात्रै हुनुहुन्छ। बाबाले भन्नुहुन्छ कि नजर मिलाउनुको मतलब हो आफूलाई आत्मा सम्झेर बस, एक बाबाको याद गर। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो हो यादको यात्रा। यसलाई योग अग्नि पनि भनिन्छ। यस योग अग्निले तिम्रा जति पनि जन्म जन्मान्तरका पाप छन् ती भस्म हुन्छन्। यो हो नै दुःखधाम। तिमी सबै नर्कवासी छन्, तिमीले धेरै पाप गरेका छौ। यसलाई भनिन्छ रावण राज्य, सतयुगलाई भनिन्छ राम राज्य। तिमीले यसरी सम्झाउन सक्छौ। चाहे जतिसुकै ठूलो सभा लागेको भए पनि भाषण गर्नमा कुनै हर्जा छैन। तिमीले त भगवानुवाच भनिरहन्छौ। शिव भगवानुवाच, हामी सबै आत्माहरू उहाँका सन्तान हौं, भाइ भाइ हौं। तर श्रीकृष्णका कुनै सन्तान थिए यस्तो भन्न मिल्दैन। न त त्यति रानीहरू नै थिए। श्रीकृष्णको त स्वयंवर भएपछि नाम परिवर्तन हुन्छ हो, यस्तो भन्न सकिन्छ। लक्ष्मी नारायणका बच्चाहरू थिए। राधा कृष्ण नै स्वयंवर पछि लक्ष्मी नारायण बन्छन्, तब एक बच्चा पैदा गर्छन्। श्रीकृष्णको बच्चा थिएन। श्रीकृष्ण भनेको के हो? बचपनको अवस्थाको नाम हो। बाबाले भन्नुहुन्छ कि श्रीकृष्णकै राधा कृष्णकै स्वयंवर पछिको नाम के हो? लक्ष्मीनारायण हो, हैन? लक्ष्मीनारायणका बल्ल सन्तान रहन्छन्, श्रीकृष्णको सन्तान भन्ने हुँदैन। अब फेरि त्यहाँ त कति धेरै रानीहरू पनि देखाइदिएको छ। बाबाले भन्नुहुन्छ कि यस्तो त हुँदै होइन, फेरि उनको राज्यवंश चल्छ। तिमी बच्चाहरूले अब म एकलाई याद गर्नु छ। देहको सबै धर्म छोड केवल बाबालाई याद गर्यौ भने तिम्रा सबै पाप काटिन्छ। शरीरको धर्मलाई के गर? भुल, हैन? यो शरीर सम्झिरहनु पनि के हो? यो शरीरको धर्म हो, हैन? केवल आत्मा अभ्यास गर, आत्मा सम्झनेको अभ्यास गर, बल्ल तिम्रो पाप काटिन सक्छ। सतप्रधान बनेर स्वर्गमा जान्छौ। स्वर्गमा कुनै दुःख हुँदैन, नर्कमा अथाह दुःख छ, सुखको नाम निशान हुँदैन। यस्तो युक्ति बाबाले बताउनुहुन्छ। शिव भगवान उवाच, हे बच्चाहरू, यति बेला तिमी आत्माहरू पतित छौ, अब पावन कसरी बन्छौ? हे पतित पावन आउनुहोस्, यसरी मलाई बोलाएका हौ नि। पावन हुन्छन् नै सतयुगमा, पतित हुन्छन् कलियुगमा। कलियुग पछि फेरि सतयुग अवश्य बन्नु छ। नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश हुन्छ। गायन पनि छ, ब्रह्माद्वारा स्थापना। हामी ब्रह्मकुमार कुमारीहरू एडप्टेड चिल्ड्रेन हौँ। हामी हौँ ब्राह्मण चोटी, विराट रूप पनि छ नि। पहिला ब्राह्मण अवश्य बन्नुपर्छ। ब्रह्मा पनि ब्राह्मण हुन्, देवताहरू हुन्छन् नै सतयुगमा, हैन। ब्रह्मा कुमार कुमारी मतलब के हो? एडप्टेड चिल्ड्रेन, हैन। ब्रह्मा मुख वंशावली भनिन्छ नि, बाबाले भन्नुहुन्छ नि ब्रह्माको मुखबाट जन्मिएका सन्तान, हैन। ब्रह्माको मुखबाट जन्मिएका सिधै सन्तान भनेको जस्तो हाम्रो दादी दिदीहरू, हैन, जो स्वयं ब्रह्मा बाबाको मुखबाट ज्ञान सुनेर बन्नुभयो, हैन। तर हामीलाई बाबाले भन्नुहुन्छ नि हामी भनेको के हो? ब्रह्माको सङ्कल्पबाट रचिएको सन्तान, ब्रह्मा सङ्कल्प वंशावली, हैन। सङ्कल्प मुखभन्दा ठुलो के हो? सङ्कल्प। त्यसैले जति पनि जति यति धेरै सेवा बढ्यो, देश विदेशमा यति धेरै बाबाको ज्ञान यति धेरै फैल्यो, ब्रह्मा बाबाले शरीर छुटेपछि नै फैल्यो, हैन। ब्रह्मा बाबाले सङ्कल्पले रचिएका सन्तान। बाबाले भन्नुहुन्छ नि जबसम्म ब्रह्मा बाबाले उहाँबाट त्यो बच्चा तयार गर्नुहुन्न तबसम्म त्यो बच्चा यो घरमा आउँदैन, हैन। बाबाले तयार गरेपछि बल्ल त्यो बाबाको दृष्टि परेपछि बल्ल यहाँ आउने, हैन। हामी कसैले बोलाएर, हामी कसैले ज्ञान सुनाएर आउने होइन, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमी हौ एडप्टेड चिल्ड्रेन। देवताहरू हुन्छन् सतयुगमा। सतयुगमा सदा सुख हुन्छ, दुःखको नाम हुँदैन। कलियुगमा घोर दुःख छ, सबै दुखी नै दुखी छन्। यस्तो कोही पनि छैन जसलाई दुःख नहोस्। यो हो रावण राज्य। यो रावण तिम्रो नम्बर 1 दुश्मन हो। हरेकमा 5 विकार छन्। सतयुगमा कुनै विकार हुँदैन। त्यो हो पवित्र गृहस्थ धर्म। अहिले त दुःखका पहाड छन्, अझै अरू धेरै गिर्नेछन्। यी यतिका बम आदि बनेका छन्, राख्नको लागि कहाँ बनाएका छन् र? एक दिन त उसको टाइम भएपछि विस्फोट त हुनु नै छ, त्यत्तिकै बनाएका त छैनन्। धेरै रिफाइन बनाइरहेका छन्। फेरि रिहर्सल हुन्छ, फेरि फाइनल हुन्छ। अब समय धेरै कम छ। ड्रामा त आफ्नो समयमा पुरा हुन्छ नि। सबैभन्दा पहिला शिव बाबाको ज्ञान हुनुपर्छ। कहीँ पनि भाषण आदि सुरु गर्दा जहिले पनि सुरुमा शिवाय नमः भन्नुपर्छ, किनकि शिव बाबाको जुन महिमा छ त्यो अरू कसैको महिमा हुन सक्दैन। सबसे पहिला त के हुनु पर्यो? ज्ञान हुनु पर्यो, हैन। जसरी हाम्रो यो शरीर सञ्चालनको लागि आँखा नभई केही काम छ? छैन। हात खुट्टा नभए त फेरि पनि केही न केही आधा रूपबाट पनि हामी चल्न सकिन्छ, तर आँखा नभए चल्न सकिन्छ? सकिन्न। जसरी यो आँखाको महत्त्व यो जीवनमा छ, त्यस्तै ज्ञान मार्गमा के छ? ब्राह्मण जीवनमा ज्ञानको महत्त्व छ। ज्ञान भनेको तेस्रो नेत्र हो। यो तेस्रो नेत्र नखुलेसम्म ब्राह्मण जीवन कहिले पनि सक्सेस हुन सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि यो ज्ञानको तेस्रो नेत्र तिमीमा हुनुपर्छ कि शिव भगवान वाच। शिव बाबाले सम्झाउँदै हुनुहुन्छ। त्यसैले पहिला के गर? बाबाको महिमा गर। शिव जयन्ती नै हिरातुल्य जयन्ती हो। श्रीकृष्णको चरित्र आदि केही छैन। सतयुगमा त साना बच्चाहरू पनि सतप्रधान हुन्छन्। बच्चाहरूमा कुनै चञ्चलता हुँदैन। श्रीकृष्णको लागि देखाउँछन्, मक्खन खान्थे, यो गर्थे, यो त महिमाको सट्टा उल्टै ग्लानि गर्दछन्। कति खुसी भएर भन्दछन्, ईश्वर सर्वव्यापी हुनुहुन्छ, तिमी भित्र पनि हुनुहुन्छ, म भित्र पनि हुनुहुन्छ। यो धेरै ठूलो ग्लानि हो, तर तमोप्रधान मनुष्यले यी कुरालाई बुझ्न सक्दैनन्। त्यसैले सबैभन्दा पहिला बाबाको परिचय दिनु छ। उहाँ निराकार हुनुहुन्छ, जसको नाम कल्याणकारी हो, शिव हो, सर्वको सद्गतिदाता हुनुहुन्छ, हैन। यसरी सबैलाई के गर, पहिला बाबाको परिचय देऊ कि शिव बाबा कल्याणकारी हुनुहुन्छ, सर्वको सद्गतिदाता हुनुहुन्छ। उहाँ निराकार बाबा सुखको सागर, शान्तिको सागर हुनुहुन्छ। अहिले यति दुःख किन भएको छ? किनकि यो रावण राज्य हो। रावण हो सबैको दुश्मन, त्यसलाई मार्दछन् तैपनि मर्दैन। हरेक साल रावण बनाएर जलाइरहन्छन्, हैन, दशहरामा, फेरि पनि मर्छ? मर्दैन, किनकि 5 विकार त कसैमा खतम भएको त छैन। यहाँ कुनै पनि एक मात्र दुःख छैन, घोर दुःख नै दुःख छ। सतयुगमा हुन्छ अपरम अपार सुख। 5000 वर्ष पहिला बेहदको बाबाका बच्चा बनेका थियो र यो वर्षा बाबाबाट लिएका थियो। शिव बाबा अवश्य आउनुहुन्छ, आएर केही त गर्नुहुन्छ नि।
एकुरेट गर्नुहुन्छ। त्यसैले त महिमा गाइन्छ। शिवरात्रि पनि भन्दछन्। फेरि हुन्छ श्रीकृष्णको रात्रि। अब शिवरात्रि र श्रीकृष्णको रात्रिलाई तिमीले बुझ्नुपर्छ। शिव त आउनुहुन्छ नै बेहदको रात्रिमा। श्रीकृष्णको जन्म अमृत बेला हुन्छ, न कि रात्रिमा। शिवको रात्रि मनाउँछन्, तर उहाँको कुनै तिथि मिति त छैन। यसरी श्रीकृष्णको तिथि छ नि 12 बजे पछाडि जन्मिनुहुन्छ भन्ने, त्यसै शिव बाबाको छ छैन, तर शिवरात्रि भनेर फेरि मनाइरहन्छन्। श्रीकृष्णको जन्म हुन्छ अमृत बेलामा। अमृत बेला सबैभन्दा शुभ मुहुर्त मानिन्छ। उनीहरूले फेरि श्रीकृष्णको जन्म 12 बजे मनाउँछन्, तर त्यो त प्रभात त भएन। अमृत बेला भयो त 12 बजे भएन। अब बाबाले भन्नुहुन्छ कि श्रीकृष्णको जन्म त अमृत बेला हुन्छ, फेरि भक्तिमा के गरिन्छ? 12 बजेपछि मनाइन्छ। प्रभात बिहान 2-3 बजेलाई भनिन्छ, जति बेला याद गर्न सकियोस्। यसरी 12 बजे विकारबाट उठेर कसैले भगवानको कहाँ नाम लिन्छन् होला र? बिल्कुलै होइन। अमृत बेला 12 बजेलाई भनिँदैन, त्यो त घोर अन्धकारको समय हो। 2-3 बजेको पछाडिको समयलाई बल्ल अमृत बेला भनिन्छ। त्यस समयमा त मनुष्य पतित गन्दा हुन्छन्, सारा वायुमण्डल नै खराब हुन्छ। 2:30 बजे कोही कहाँ उठ्छन् र 3-4 बजेको समय अमृत बेला हो, हैन। बिहानीको समयमा बल्ल सबै मानिस, जस्तो बिमारी व्यक्ति पनि, जस्तो रातभरि ननिदाएको मान्छे नि के गर्छ, बिहानी भएपछि निदाउँछ नि, किनकि त्यो समय भनेको के हो? अमृत बेलाको समय, हैन। बाबाले भन्नुहुन्छ कि 2-3 बजे पछाडिको 3-4 बजेको समय भनेको अमृत बेलाको समय हो। त्यस समयमा उठेर मानिसले भक्ति गर्दछन्। त्यो समय त मनुष्यले बनाएका हुन्, तर त्यो कुनै सही समय होइन। त्यसैले तिमीले श्रीकृष्णको बेला निकाल्न सक्छौ, शिवको बेला केही पनि निकाल्न सकिँदैन। यो त स्वयं आएर सम्झाउनुहुन्छ। त्यसैले सबैभन्दा पहिला महिमा बताउनु छ एक शिव बाबाको। गीत पछि होइन, पहिला बजाउनु पर्छ। शिव बाबा सबैभन्दा मिठा बाबा हुनुहुन्छ। उहाँबाट बेहदको वर्षा मिल्छ। आजभन्दा 5000 वर्ष पहिला यी श्रीकृष्ण सतयुगका पहिलो राजकुमार थिए। त्यहाँ अपरम अपार सुख थियो। आजसम्म पनि स्वर्गको गायन गरिन्छ। कोही मर्यो भने भन्दछन् स्वर्ग जानुभयो। अरे अहिले त नर्क हो, स्वर्ग भए पो स्वर्गमा पुनर्जन्म लिन्थे। सम्झाउनु पर्छ। हामीसँग यति वर्षको अनुभव छ, त्यो केवल 15 मिनटमा सम्झाउन सकिँदैन, यसमा त समय चाहिन्छ। आज बाबाले भन्नु नि अघि सुरुमा पनि लाखौंको हजारौंको भिड भए पनि तिमीलाई के गर्नुपर्छ, शिव बाबाको परिचय दिन आउनुपर्छ। किनकि बाबा भन्नुहुन्छ कि बच्चा आफ्नै अनुभव सुनाउने त होइन, हामीले शिव बाबालाई पायौँ, बाबा यस्तो हुनुहुन्छ भनेर बाबाको महिमा गुणगान गाइदेऊ, होइन। बाबाले भन्नुहुन्छ कि 15 मिनट त के, योभन्दा पनि धेरै समय लिएर तिमी सम्झाउन सक्छौ। पहिला सुरुमा 1 सेकेन्डको कुरा सुनाउँछौ। बेहदको बाबा जो दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, उहाँको परिचय सबैलाई दिनु छ। शिव बाबाको परिचय सबसे पहिला सबैलाई देऊ। उहाँ हामी सबै आत्माहरूको पिता हुनुहुन्छ। हामी बिके सबै शिव बाबाको श्रीमतमा चल्छौँ। बाबा भन्नुहुन्छ तिमीहरू सबै भाइ भाइ हौ, म तिम्रो पिता हुँ। म 5000 वर्ष पहिला आएको थिएँ, त्यसैले शिव जयन्ती मनाउँछौ। स्वर्गमा केही मनाइँदैन, शिव जयन्ती हुन्छ, जसको फेरि भक्तिमा यादगार बनाइन्छ। अहिले गीता अध्याय चलिरहेको छ। नयाँ दुनियाँको स्थापना ब्रह्माद्वारा, पुरानो दुनियाँको विनाश शङ्करद्वारा। अब यस पुरानो दुनियाँको वायुमण्डल त तिमीले देखिरहेका छौ। यस पतित दुनियाँको विनाश अवश्य हुनुछ। त्यसैले भन्ने पनि गर्दछन्, पावन दुनियाँमा लिएर जानुहोस्। अतः दुःख छ, लडाई, मृत्यु, विधवापन, जीवघात। सतयुगमा त अपार सुख नै सुख हुन्छ। यो दुनियाँको दुःख अनेक किसिमका छन्। काहीँ लडाइँ भइरहेछ, काहीँ मान्छे मरिरहेछ, होइन, काहीँ विधवापन जस्तो मृत्यु पश्चात कति धेरै शोक मनाइरहन्छन्, काहीँ जीवघात मान्छेले के गर्छ, आफैले आफैलाई मारिरहन्छ, होइन, आफै सुसाइड गरिरहन्छ। यो सबै हो नै दुःखको दुनियाँ। अब बाबा भन्नुहुन्छ कि बच्चे सतयुगमा यस्तो दुःख केही पनि हुँदैन, जसलाई भनिन्छ अपार सुखको दुनियाँ। यो लक्ष्य उद्देश्यको चित्र अवश्य त्यहाँ लिएर जानुपर्छ। यी लक्ष्मी नारायण विश्वको मालिक थिए। 5000 वर्षको कुरा सुनाउनुहुन्छ। उहाँले कसरी यो जन्म पाउनुभयो, कुन चाहिँ कर्म गर्नुभयो जसले गर्दा उहाँहरू यस्तो बन्नुभयो। कर्म अकर्म विकर्मको गति बाबाले सम्झाउनुहुन्छ। सतयुगमा कर्म अकर्म बन्छन्। यहाँ त रावण राज्य भएकोले कर्म विकर्म बन्छन्। त्यसैले यसलाई पाप आत्माहरूको दुनियाँ भनिन्छ। लेनदेन पनि पाप आत्माहरूसँग गर्छन्। पेटमा बच्चा भइसकेपछि विवाहको लागि मगनी गर्छन्। कति विकारी दुनियाँ छ, विकारी दृष्टि हुन्छ। यहाँ त छन् नै विकारी नै दृष्टिका। सतयुगलाई भनिन्छ सदाचारी। यहाँ आँखाले धेरै पाप गर्दछ, तर त्यहाँ आँखाले कुनै पनि पाप गर्दैन। यो त फोहोरी चलन। बाबाले चाहिँ दुनियाँमा जस्ता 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 चलन पनि छ, सबै के छ, विकारी चलन नै छ, हैन। सतयुगमा यस्तो हुँदैन, त्यहाँ कुनै आँखाले धोका दिने भन्ने नै हुँदैन। यहाँ त सबसे पहिला धोका नै कसले दिन्छ? आँखाले, हैन। पाप कर्म गर्छ नै, आँखाले देख्यो त मनमा सङ्कल्प उठ्यो त फेरि सुरु भइहाल्यो, हैन। सतयुगमा आँखाले कुनै पाप गर्दैन। सतयुगदेखि कलियुगको अन्तसम्म इतिहास भूगोल दोहोरिन्छ। यो त जान्नुपर्छ। दुःखधाम सुखधाम किन भनिन्छ? सारा कुरा पतित र पावन हुनुमा आधारित छ। त्यसैले बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, यसलाई जित्नाले तिमी जगतजित बन्छौ। पवित्र बन, पवित्रतालाई अपनाऊ त बल्ल यो जगतलाई तिमीले जित्न सक्छौ। आधा कल्प पवित्र दुनियाँ थियो जसमा श्रेष्ठ देवता थिए। अब त भ्रष्टाचारी छन्। एकातर्फ भनिन्छ यो भ्रष्टाचारी दुनियाँ हो। फेरि सबैलाई श्री श्री भनिरहन्छन्। जे मुखमा आउँछ त्यो बोलिदिन्छन्। यी सबै कुरा सम्झाउनु पर्छ। अब त मृत्यु सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने पाप काटिन्छ, तिमी सतप्रधान बन्छौ, दुःखधामको मालिक बन्छौ। अहिले त छ नै दुःख। उनीहरूले जतिसुकै सम्मेलन संगठन किन नगरून्, त्यसबाट केही हुने छैन। सिँढी तल उत्रिँदै जान्छन्। बाबाले आफ्नो कार्य आफ्ना बच्चाहरूद्वारा गरिरहनु भएको छ। तिमीले पुकारिरहेका छौ, हे पतित पावन आउनुहोस्। त्यसैले म आफ्नो समयमा आउँछु। यदा यदा हि धर्मस्य ग्लानि, यसको अर्थ पनि जानेका छैनन्, बोलाउँछन्। त्यसैले अवश्य सबै पतित छन्, हैन। जति बोलाए पनि बाबाले भन्नुहुन्छ कि म आफ्नै समयमा यो धरतीमा आउँछु बच्चाहरूलाई शिक्षा दिन। बाबा भन्नुहुन्छ, रावणले तिमीलाई पतित बनाएको छ, म अब पावन बनाउन आएको छु। त्यो पावन दुनियाँ थियो, अहिले पतित दुनियाँ छ। पाँच विकार सबैमा छ, घोर अन्धकार छ नि, सबैतिर अशान्ति नै अशान्ति छ। जब तिमी बिल्कुलै तमप्रधान पाप आत्मा बन्छौ तब म आउँछु। जसले मलाई सर्वव्यापी भनेर मेरो अपकार गर्दछन्, यस्ताको पनि म उपकार गर्न आउँछु। मलाई तिमीले यस पतित रावणको दुनियाँमा आउनुहोस् भनेर निमन्त्रणा दिन्छौ। पतित शरीरमा आउनुहोस्। मलाई पनि रथ चाहिन्छ नि, पावन रथ त मिल्दैन। रावण राज्यमा छन् नै पतित, पावन कोही पनि छैन। सबै विकारबाट नै पैदा हुन्छन्। यो विकारी दुनियाँ हो, त्यो हो निर्विकारी दुनियाँ। फेरि तिमी तमप्रधानबाट सतप्रधान कसरी बन्छौ? पतित पावन त म नै हुँ, केवल मसँग योग लगाऊ। यो हो भारतखण्डको प्राचीन राज्य, हैन। आत्मालाई शुद्ध बनाउनेको, पावन बनाउनेको एकमात्र तरिका केवल बाबासँग आफ्नो बुद्धियोग लगाऊ। किनकि बाबा भन्नुहुन्छ कि म मात्रै हुँ जो पतित पावन छु। आउनुहुन्छ पनि अवश्य गृहस्थ मार्गमा। कस्तो अनौठो तरिकाले आउनुहुन्छ। उहाँ पिता पनि हुनुहुन्छ भने माता पनि हुनुहुन्छ, किनकि गौमुख चाहिन्छ नि जसबाट अमृत निस्कन्छ। त्यसैले उहाँ मातपिता हुनुहुन्छ। फेरि माताहरूलाई सम्हाल्नको लागि सरस्वतीलाई प्रमुख बनाइएको छ। उनलाई भनिन्छ जगदम्बा, काली माता भनिन्छ। यस्तो कालो के कुनै शरीर हुन्छ र? श्रीकृष्णलाई कालो बनाइदिएका छन्, किनकि कामचितामा बसेर कालो बनेका हुन्, हैन। सम्हाल्नको लागि मम्मालाई प्रमुख बनाइयो, हैन।
मातेश्वरी मम्मा जगदम्बालाई प्रमुख बनाइन्छ हैन, किनकि सम्हाल्न त के चाहियो, जस्तो माता दिदीबहिनीलाई सम्हाल्नको लागि त दिदीबहिनी नै चाहियो हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि म मातापिताको रूपमा के गर्छु, बच्चाहरूको पालना गर्छु। कोही न कोही माध्यम खटाएर नै के गर्नुहुन्छ, बाबाले पालना गर्नुहुन्छ। अब फेरि भक्तिमा के देखाइदिन्छ, श्रीकृष्ण नै कालो, श्रीकृष्ण नै गोरो, श्याम सुन्दर भनिन्छ हैन। सुन्दरको अवस्था भनेको सतयुग हो, गोरोको अवस्था। जब श्रीकृष्णकै आत्मा नै काम चितामा बस्छ फेरि के बन्छ, कालो बन्छ। फेरि त्यसपछि कालोको रूपमा पूजा गर्छन्, श्रीकृष्ण फेरि कालो, फेरि श्रीकृष्ण नै गोरो बन्दछन्। यी सबै कुरालाई बुझ्न पनि समय लाग्छ। करोडौँमा कोही, कोहीमा पनि कोहीको बुद्धिमा मात्र बस्दछ, किनकि सबैमा पाँच विकार प्रवेश छन्। तिमीले यो कुरा सभामा पनि सम्झाउन सक्छौ, किनकि जसलाई पनि बोल्ने हक छ, यस्तो मौका लिनुपर्छ। औपचारिक सभामा कसैले बीचमा प्रश्न आदि गर्न सक्दैनन्। यदि सुन्नु नै छैन भने शान्तिसँग जाऊ, हल्ला नगर, बसेर यसरी यसरी तिमीले सम्झाउनुपर्छ। कति हुन्छ नि फेरि ज्ञान सम्झाउँदै गर्दा बिचमा बसेर क्वेसन सोधेको सोधै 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 गर्ने, बिचमा हल्ला गर्ने, डिस्टर्ब गरिदिने हैन। बाबाले भन्नुहुन्छ कि उनीहरूलाई फेरि प्यारसँग सम्झाऊ, यदि सुन्नु नै छैन भने के गर, यहाँबाट निस्केर जाऊ हैन, ताकि अरूले सुन्नेवालाले सुन्न सकुन्। बसेर यसरी सम्झाउनु पर्छ। अहिले त अपार दुःख छ, दुःखको पहाड घेर्नु छ। हामीले बाबालाई रचनालाई जानेका छौँ, तपाईँले त कसैको पनि कर्तव्यलाई जान्नु भएको छैन। बाबाले कहिले कहिले र कसरी स्वर्ग बनाउनु भएको थियो यो तपाईँहरूले जान्नु भएको छैन। त्यसैले आउनुभयो भने हामी तपाईँलाई सम्झाउनेछौँ है। भगवान धरतीमा आएर कसरी शिक्षा दिँदै हुनुहुन्छ भन्ने अरूलाई ज्ञान छैन। अब बाबाले भन्नुहुन्छ कि प्यारसँग सम्झाऊ कि तपाईँलाई हामी के गर्छौँ, शिव बाबाको परिचय दिन्छौँ, भगवानको परिचय दिन्छौँ, कसरी आएर यो दुनियाँलाई परिवर्तन गर्दै हुनुहुन्छ त्यो शिक्षा दिनेछौँ। यो तपाईँहरूले जान्नु भएको छैन, त्यसैले आउनुभयो भने हामी तपाईँलाई सम्झाउनेछौँ। 84 जन्म कसरी लिन्छन्, तपाईँले 7 दिनको कोर्स गर्नुभयो भने 21 जन्मको लागि पाप आत्माहरूबाट पुण्य आत्मा बनाइदिन्छु हैन। केवल 7 दिनको कोर्स गर्नुहोस्, तपाईँको आत्मा के बन्छ, 21 जन्मको लागि पाप आत्माबाट पुण्य आत्मा बन्न सक्छ। यसरी अरूलाई सम्झाएर के गर, बाबाको घरसम्म ल्याउनेको काम सेवा गरिराख। जसरी हामीले हाम्रो लागि आफ्नो लागि मेहनत गर्दैछौँ, त्यस्तै उनीहरूको लागि के गर्नु पर्यो, माध्यम त बन्न पर्यो। बाबाको घरसम्म ल्याउने कर्तव्य हाम्रो, बाँकी भाग्य छ भने चलिराख्छ, छैन भने कोर्स गर्छ, छोड्छ हैन। तर फेरि पनि बाबाले भन्नुहुन्छ कि सम्झाइराख, किनकि तिमी सबैलाई के गर्नु छ, पुण्य आत्मा बनाउनु छ। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्ट, बाबाले जुन कर्म अकर्म विकर्मको गहन गति, बाबाले जुन कर्म अकर्म विकर्मको गहन गति सम्झाउनु भएको छ, गहन गति सम्झाउनु भएको छ, त्यो बुद्धिमा राखेर पाप आत्माहरूसँग अब लेनदेन गर्नु छैन। बाबाले जुन कर्म अकर्म विकर्मको गहन गति सम्झाउनु भएको छ त्यो बुद्धिमा राखेर पाप आत्माहरूसँग अब लेनदेन गर्नु छैन। दोस्रा पोइन्ट, श्रीमत अनुसार आफ्नो बुद्धिको योग एक बाबासँग लगाउनु छ। बाबाको श्रीमत छ कि बच्चे मसँग योग लगाऊ हैन। ब्राह्मण जीवनमा श्री बाबाले हामीलाई पहिलो श्रीमत नै के दिनुभएको छ, एक बाबाको याद गरे, एक बाबा दूसरा न कोही। आफ्नो बुद्धि केवल एक बाबासँग लगाउनु छ। श्रीमत अनुसार आफ्नो बुद्धि योग एक बाबासँग लगाउनु छ। सतप्रधान बन्ने पुरुषार्थ गर्नु छ।
सतोप्रधान बन्ने पुरुषार्थ गर्नु छ। दुःखधामलाई सुखधाम बनाउनको लागि, दुःखधामलाई सुखधाम बनाउनको लागि पतितबाट पावन बन्ने पुरुषार्थ गर्नु छ। दुःखधामलाई सुखधाम बनाउनको लागि पतितबाट पावन बन्ने पुरुषार्थ गर्नु छ। विकारी दृष्टिलाई परिवर्तन गर्नु छ। विकारी दृष्टिलाई परिवर्तन गर्नु छ। श्रीमत अनुसार आफ्नो बुद्धियोग एक बाबासँग लगाउनु छ। सतप्रधान बन्ने पुरुषार्थ गर्नु छ। दुःखधामलाई सुखधाम बनाउनको लागि पतितबाट पावन बन्ने पुरुषार्थ गर्नु छ। विकारी दृष्टिलाई परिवर्तन गर्नु छ। आजको वरदानमा छ ज्ञान स्वरूप बनेर, ज्ञान स्वरूप बनेर सबै व्यर्थका प्रश्नहरूलाई, ज्ञान स्वरूप बनेर सबै व्यर्थका प्रश्नहरूलाई यज्ञमा स्वाहा गर्ने निर्विघ्न भव। ज्ञान स्वरूप बनेर सबै व्यर्थका प्रश्नहरूलाई यज्ञमा स्वाहा गर्ने निर्विघ्न भव। विस्तारमा छ, जब कुनै विघ्न आउँछ अनि के किनका अनेक प्रश्नमा जान्छौ, प्रश्न चित्त बन्नु अर्थात् परेशान हुनु, हैन? सानो सानो समस्या आए, विघ्न आए, अनि बच्चाहरूको मनमा कस्तो क्वेसन आउन थाल्यो, के किन कसरी मलाई किन यस्तो विघ्न आयो, हैन, मलाई नै किन। यसरी जब प्रश्न मनमा आउन थाल्यो त्यो परेशानी उसलाई सुरु भयो। ज्ञान स्वरूप बनेर यज्ञमा सबै व्यर्थ प्रश्नहरूलाई स्वाहा गरिदियो भने आफ्नो समय पनि बच्दछ र अरूको समय पनि बच्दछ। अब त्यसलाई ज्ञानबाट सोच, हैन, यो मेरो आफ्नो ड्रामा, मेरो कर्मको फल अनुसारको मैले अहिले यस्तो कर्म भोग्नु परेको छ, यही सधैँभरि टिकिरहन्छ रहँदैन। यो पनि के गर्छ, एक दिन बितेर जान्छ, फेरि अर्को दिन अब नयाँ दिन सुरु हुन्छ। यो मेरो लागि के हो अहिले परीक्षा हो। यसरी आफैले आफैलाई के गरेर ज्ञान स्वरूप बनायो भने आफ्नो पनि समय बच्छ, अरूको पनि समय बच्न सक्छ। यसबाट सहजै निर्विघ्न बन्छौ। निश्चय र विजय जन्मसिद्ध अधिकार हो। यो शानमा रह्यो भने कहिल्यै दुखी हुने छैन, हैन? पक्का निश्चय राख कि मेरो पक्का विजय अवश्य हुनेछ, हैन? निश्चय र विजय यो तिम्रो जन्मसिद्ध अधिकार हो। यही शानमा रह्यो भने तिमी कहिले पनि दुखी हुने छैनौ। हामीलाई ज्ञान रहँदैन, ज्ञान बुद्धिमा हुँदैन, बाबाप्रति पक्का निश्चय नै हुँदैन, दृढ सङ्कल्प नै हुँदैन, त्यसपछि दुःख सुरु हुन्छ। बाबाले भन्नुहुन्छ कि बच्चे निश्चय गर, विजय तिम्रो जन्मसिद्ध अधिकार हो, हैन? ज्ञानलाई के गर, आफ्नो प्र्याक्टिकल लाइफमा सदुपयोग गर, त्यसलाई युज गर्ने गर, हैन? बल्ल तिमी सबै प्रश्नहरूबाट मुक्त बन्न सक्छौ। स्लोगन, सदा उत्साहमा रहनु र अरूलाई उत्साह दिलाउनु। सदा उत्साहमा रहनु र अरूलाई उत्साह दिलाउनु यही तिम्रो कर्तव्य हो। सदा उत्साहमा रहनु र अरूलाई उत्साह दिलाउनु यही तिम्रो कर्तव्य हो। आफू पनि खुसीमा रह, अरूलाई पनि के गर, खुसी बाँटिराख, उमङ्ग उत्साहमै रहिराख, यो नै तिम्रो कर्तव्य हो। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी ईश्वरीय सन्तानबाट दैवी सन्तान बन्नु छ, त्यसैले यादको यात्राद्वारा आफ्ना विकर्महरूलाई भस्म गर। प्रश्नमा थियो, कुन एक विधिबाट तिम्रा सबै दुःख हट्छन्? उत्तरमा थियो, जब तिमीले आफ्नो नजर बाबाको नजरसँग मिलाउँछौ त्यसपछि तिम्रा सबै दुःख हट्छन्, किनकि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेपछि सबै पाप काटिन्छ। यो नै हो तिम्रो यादको यात्रा। तिमीले देहका सबै धर्महरूलाई छोडेर बाबालाई याद गर्छौ, जसबाट आत्मा सतोप्रधान बन्छ, तिमी दुःखधामको मालिक बन्छौ। वरदानमा थियो, ज्ञान स्वरूप बनेर सबै व्यर्थका प्रश्नहरूलाई यज्ञमा स्वाहा गर्ने निर्विघ्न भव। स्लोगनमा थियो, सदा उत्साहमा रहनु र अरूलाई उत्साह दिलाउनु यही तिम्रो कर्तव्य हो। अच्छा, ओम शान्ति।